अनि त्यसपछि आएर महाकाली सम्झौता विवादित छ, टनकपुर सम्झौता विवादित छ, लगायतका अहिले पछिल्लो चरणमा पनि एमसीसी सम्झौता विवादित छ, एसपीपी सम्झौता नभए पनि त्यो लिखतको रूपमा आदान प्रदान भइसकेको छ, त्यो विवादित छ। सम्भावित या अहिले चाहिँ नि सोफा एग्रिमेन्टको कुरो छ।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म प्रभास थारुक। आज म कुराकानी गर्दैछु नेपाली कम्युनिस्ट पार्टीका नेता, अलि राष्ट्रवादी खेमाको नेता मानिनुहुन्छ उहाँ तुलनात्मक रूपमा, लीलामणि पोखरेलसँग आज म संवाद गर्दैछु। अहिले खास गरी रासपाको सरकार बनेको छ, यो सरकारको 100 दिन पुगेको छैन, तर आलोचनाको चाङ भने बढ्दो क्रममा छ, पार्टीभित्रबाट पनि पार्टी बाहिरबाट पनि। र खास गरी चाहिँ अहिले सोसल मिडियादेखि तपाईँ हरेक तह र तब्कामा हेर्नुहुन्छ भने चुनावताको समयमा गरेका बाचा र अहिले उसको व्यवहारलाई चाहिँ मान्छेले कम्पेरिजन गर्न थाले, तुलना गर्न थाले र सरकारले देखाइरहेको आफ्नो रवैया या एक किसिमको उसको बिहेभियरलाई पब्लिकले 100% जज गर्छ। त्यो जजको क्रममा अहिले सरकारका क्रियाकलापबाट जनता के सन्तुष्ट छन् त? हो, नेपालका पुराना दलहरू असफल भए, यी दलहरूले काम गर्न सकेनन्, सोचे अनुरूप जनताको भावना अनुसार परिणाम दिन सकेनन्, यो सत्य कुरा हो। तर के नयाँ दल सफल हुन्छ त? सरकारले हालसालै एउटा गठन गरेको सम्पत्ति जाँचबुझ छानबिन आयोग एउटा बनाएको छ, खास गरी यो 62-63 यता, अर्थात् अझ सिधासिधी भनौँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् यो परिवर्तनपछि नेपालमा लोकतन्त्र प्राप्तिपछि सत्तामा पुगेका कर्मचारी या भनौँ सार्वजनिक पद ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति विवरण अहिले उक्त छानबिन समितिले लिइरहेको अवस्था छ। तर त्यसको टिओआर अहिले विवादमा परेको जस्तो देखिन्छ। उसले कैयौँलाई स्किप गरेको अर्थात् छोटेको जस्तो या उसले चाहिँ त्यसलाई नहेरेको जस्तो देखिन्छ। खास गरी सेनालाई नछुने भन्छ, पूर्व विशिष्ट व्यक्तित्वहरूको सवालमा चाहिँ पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व राजाहरू, जो अब पूर्व राजा त अहिले एकजना मात्रै हुनुहुन्छ, उहाँको सम्पत्ति नछुने भन्छ। र त्यसै गरी अहिले बहालमा रहेका प्रधानमन्त्री, मन्त्री र सांसदहरूलाई यो सरकारले सम्पत्ति विवरणको सन्दर्भमा छानबिन नगर्ने उसको रडारभन्दा बाहिर राखेको छ। अब चुरो कुरो के हो त? खरदार, हलदार, सुब्बा, असही सही यी सानातिना चाहिँ मान्छेहरूलाई पक्रिने, धम्काउने, थम्काउने र अर्कोतिर भन्ने हो भने अलिअलि चाहिँ पुराना दलका चाहिँ शीर्षस्थ नेताहरूलाई चाहिँ पक्रिने हो कि तिनको सम्पत्ति छानबिन गर्ने हो कि? त्यसो त एमालेका अध्यक्षले भन्नुभयो के छानबिन माग्छौ मबाट, खरानी छ खरानी लगेर जा, बडो कटाक्षपूर्ण हो, त्यसको अर्थ धेरै ठुलो छ हेर्नुहोस्। तर अब बुझ्नेलाई श्रीखण्ड छ त्यो, अब नबुझ्यो भने त्यस्तै हो। आज म कुराकानी गर्दैछु लीलामणि पोखरेलसँग। सर स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
लामो समयपछि तपाईँसँग संवाद भयो, चुनावको परिणाम पनि आयो, एउटा नयाँ परिस्थितिबाट देश अगाडि बढ्यो, जनताले परिवर्तनको पक्षमा यसपटक जनताको अभिमत देखियो, नयाँ सरकार पनि बन्यो, सरकारले केही राम्रा सकारात्मक एक किसिमको सन्देश पनि दिन खोजेको छ, सिनेरियो पोजिटिभ पोजिटिभ जस्तो देखिन खोजेको देखिन्थ्यो। तर सरकार गठनको 2-2.5 महिनापछि 60-65 दिनपछि त सरकारको आलोचना स्वयं पार्टीभित्रैबाट, उक्त सत्तारूढ दलको पार्टीभित्रैबाट पनि आलोचना देखिन्छ। विपक्षीले त गर्ने नै भयो, संसद अहिले बन्दको अवस्था जस्तै छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा चाहिँ अहिले विपक्षीको ठुलो घेराबन्दीमा सरकार परेको छ। यो परिस्थिति किन आयो, के कारणले चाहिँ यो यस्तो परिस्थिति आयो, अब के हुने देख्नुहुन्छ तपाईँ? अन्य विषय पनि कुराकानी गरौँ न। खास गरी यो जुन सरकारको सन्दर्भमा र पब्लिकको अपेक्षा यति धेरै थियो कि पुराना दलहरू खराब हुन्, यिनले काम गर्न सकेन, नयाँबाट चाहिँ हामी हेर्छौँ है, यसपटक तिमीहरूलाई हामी हेर्दैनौँ, नयाँलाई हामी दिन्छौँ मत, त्यो पनि ठिक छ भयो। अहिले सरकार कतातिर जाँदैछ, यो सरकारलाई कसरी हेर्दै हुनुहुन्छ, यसको बिहेभियर के लाग्छ तपाईँलाई?
धन्यवाद। म अलिकति पृष्ठभूमिबाट जान्छु। पहिलो कुरो त मेरो परिचय दिने दौरानमा अलि अलि राष्ट्रवादी भन्नुभयो, त्यो चाहिँ अलि मिलेन जस्तो लाग्छ। किनभने तुलनात्मक रूपमा पनि होइन, म देशभक्त हुँ।
होइन, तुलनात्मक रूपमा अरूभन्दा
मेरो देशको राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता कसैबाट पनि कतैपट्टिबाट पनि थिचोमिचो हुनु हुँदैन। किनभने हिजो विगतमा भएका हरेक सन्धि सम्झौताहरू, प्राय सन्धि सम्झौताहरू विवादित भएका छन्। 1950को सन्धि विवादित भयो, त्यसपछि गण्डक सम्झौता के अरे कोशी सम्झौता विवादित छ, गण्डक सम्झौता विवादित छ, अनि त्यसपछि आएर महाकाली सम्झौता विवादित छ, टनकपुर सम्झौता विवादित छ लगायतका अहिले पछिल्लो चरणमा पनि एमसीसी सम्झौता विवादित छ, एसपीपी सम्झौता नभए पनि त्यो लिखतको रूपमा आदान प्रदान भइसकेको छ, त्यो विवादित छ। सम्भावित या अहिले चाहिँ नि सोफा एग्रिमेन्टको कुरो छ। यी सबै कुराहरू राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतासँग गाँसिएका प्रश्नहरू छन्। त्यसकारणले म राष्ट्रिय स्वाधीनताभन्दा बाहेक विश्व राजनीति र विश्व सम्बन्धका निम्ति भाइचारा सम्बन्ध राम्रैसँग हुनुपर्छ, असल सम्बन्ध हुनुपर्छ। हामीले पनि अरूको मुलुकको राष्ट्रिय हितको सम्मान गर्नुपर्छ र अरूले पनि हाम्रो राष्ट्रिय हित र स्वाधीनताको सम्मान गर्नुपर्छ। मेरो यो दृष्टिकोण प्रष्ट छ। दोस्रो, हाम्रो विकासका निम्ति आधारभूत हामी के भन्यो भने हामी पैसा ल्याउने भन्दा प्रविधि ल्याउनेमा सोच बनाउनुपर्छ। पैसाले उपनिवेश आउँछ सँगसँगै, प्रविधिले स्वाधीनता आउँछ। त्यस कारणले हामीले पैसा जगेर्ना गर्नका निम्ति आफ्नै मुलुकलाई व्यवस्थापन गर्न सक्यो भने पैसा यहीँ छ, बाहिर जानु पर्दैन भन्ने मान्यता हो। त्यस कारणले राष्ट्रियता र राष्ट्रवाद त्यो चाहिँ अलि गहन ढङ्गले त्यसलाई उ गर्नुपर्छ पहिलो। दोस्रो, अहिले अब राजनैतिक परिस्थितिमा केही परिवर्तन भयो, जेनजी आन्दोलन भयो। यसबारेमा अलिकति विश्लेषणै गर्नुपर्ने हुन्छ। म अहिले त्यता तपाईँसँग यो विषयमा जान्न अलि लामो गहिरो छ, किनभने जेनजी आन्दोलनसँग जोडिएका युवाहरू, म भन्छु
यति त भन्नुहोस् त्यसो भए, यो जेनजी आन्दोलन विशुद्ध रूपमा त्यो अर्ग्यानिक, विशुद्ध रूपमा चाहिँ आन्तरिक युवा पुस्ताको चाहिँ विद्रोह हो।
त्यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्कै युवा पुस्ताको स्वतन्त्रतापूर्वक विद्रोह भन्दा पनि तीनवटा फ्याक्टर छ। एउटा फ्याक्टर हिजोको राज्यसत्ता सञ्चालन गरेका राजनैतिक दलहरूले राज्य सत्ताको दुरुपयोग गरेका, विधि विधान आदि चिजहरूको दुरुपयोग गरेका, नेपोटिजम, नेपो बेबीदेखि लिएर भ्रष्टाचार आदि इत्यादि छन् नि, म त्यहाँ जान्न, त्यसले सृजना गरेको समस्या, त्यो सृजनाले शिक्षा, स्वास्थ्य, रोजगारी, विद्या, युवा, विद्यार्थी, मजदुर, यी सबै सेक्टर, व्यापारी सबै सेक्टरलाई असर गरेको छ। एउटा त्यसको नकारात्मक कुराहरूको, त्यसबाट पैदा भएको असन्तुष्टि त्यो पाइलिङ भएर थुप्रो लागेर बसेको थियो। अब त्यही राज्यले के गर्यो त भन्दाखेरि उसको क्रेडिबिलिटी कमजोर कमजोर हुँदै गयो। उसले के ठान्यो, सामाजिक सञ्जालले मलाई बदनाम गर्यो भन्ने ठान्यो, सामाजिक सञ्जाल बन्द गरिदिने निर्णय गरिदियो। अब यो बन्दले कसलाई पर्यो त असर भन्दाखेरि अब त्यो युवा, आजको युवा जो सामाजिक सञ्जालबाट नै हुर्किएको छ, यी जेनजी त सामाजिक सञ्जालबाट जन्मियो र त्यही हुर्किरहेको छ त्यो युवा पिँढी, त्यो त सानो बच्चादेखि है मोबाइलको चाहिँ नि युट्युब हेरेर भात खाने बच्चादेखि लिएर बुढोसम्म पनि त्यसबाट प्रभावित भयो। त्यो राज्यले त्यो किनभने त्यसमा सबै सेक्टर इन्भल्भ छ, उद्योगी, व्यापारी, विद्यार्थी, अनुसन्धाता, साइन्टिस्ट, होइन, कर्मचारी, सारा जीवन अहिले लाइफ लाइन बनिरहेको छ। त्यो लाइफ लाइनमा अवरोध आयो है। अब यो कज भयो, यो दुईटा कज भए। अब यसलाई नेपालमा इन्स्टेबिलिटी, अस्थिरता ल्याउनका निम्ति नेपालको स्ट्रेटेजिक लोकेसन, सामरिक अवस्थितिले गर्दाखेरि ग्लोबल पोलिटिक्स, भूमण्डलीय राजनीतिको हामी एक किसिमको केन्द्रमा छौँ। अझ जियोपोलिटिकल्ली हेर्ने हो भने उत्तरतिर चीन, राजनीतिक प्रणाली फरक, दक्षिणतिर भारत, राजनीतिक प्रणाली फरक, दुईटा, एउटा झन्डै झन्डै सुपर पावर बनिसकेको, एउटा सुपर पावरको आकाङ्क्षा बोकिरहेको, त्यो झन्डै झन्डै सुपर पावर बनिसकेकोमा इस्टाब्लिस सुपर पावरसँगको कन्फ्लिक्ट, ग्लोबल कन्फ्लिक्टमा, त्यो ग्लोबल कन्फ्लिक्टमा हर किसिमका चाहिँ नि कहीँ ट्रेडिङ पर्छन्, कहीँ व्यापारिक चाहिँ नि द्वन्द्व परिरहेका छन्, कहीँ के विभिन्न किसिमका द्वन्द्व परिरहेको बेलामा हामी कहाँ छौँ त भन्दाखेरि त्यो द्वन्द्वको गन पोइन्टमा छौँ नेपाल। किन? एकातिर भारत छ, अर्कोतिर चीन छ।
चीनको एम्बिसन एउटा छ, भारतको एम्बिसन एउटा छ, अमेरिकाको अलरेडी इस्टाब्लिस्ड इम्पेरियलिस्ट सोच एउटा छ। त्यस कारण च्यालेन्जको निम्ति आएको चीन पनि हो, च्यालेन्जको निम्ति आएको भारत पनि हो। अनि त्यो बिचमा हामी हुँदाखेरि उनीहरूसँगको द्वन्द्वले हामी प्रभावित भएका छौँ। त्यो हामी प्रभावित हुने सन्दर्भमा के हुन्छन् भन्दाखेरि नेपालको लागि आफ्नो अनुकूलतामा राख्नका निम्ति तनाव हुन्छ, तान्ने हुन्छ। दक्षिणतिरले पनि आफ्नो अनुकूलतामा पार्न चाहन्छ, चीनले पनि आफ्नो अनुकूलतामा पार्न चाहन्छ होला। अझ सबभन्दा हस्तक्षेपकारी भूमिकाका साथ त अमेरिका आफ्नो अनुकूलतामा पार्न चाहन्छ। त्यो अनुकूलतामा पार्ने भनेको के हो त भन्दाखेरि यहाँको political system, political party, political leader आफ्नो अनुकूलतामा भयो भने अनि अर्काको विरुद्ध यहाँ केही चिज गर्न सकिन्छ भन्ने मान्यता हो। त्यस कारण त्यो मान्यता अन्तर्गत के आयो त भन्दाखेरि एमसिसी जस्ता आए सम्झौताहरू, एसपीपी जस्ता प्रस्तुत भए, अब सोफा जस्ता आउन थालिरहेका छन्। यो त्यसले हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा धेरै ठुलो चुनौतीको रूपमा केले आयो त भन्दाखेरि जेनजी मुभमेन्टभित्र पसेको, मैले भनेको जेनजीको आडमा पसेको युथ काउन्सिल कसले निर्माण गरिदियो?
आडमा
सन् 2011मा अमेरिकी दूतावासले बनायो नि त। अब अहिले के हो भने तत्कालै चीनले एउटा युवाहरूको चाहिँ सङ्गठन बनाउने भनेर डिक्लेयर गरेको छ, एप्लिकेसन दियो भन्ने थालिरहेको छ है। त्यसको काउन्टरमा आएको हो नि त त्यो।
त्यसलाई फन्डेड पनि त्यही एम्बेसीले गर्छ होइन?
एकदम 100% एम्बेसीले फन्डेड गर्छ र सेन्ट्रल गभर्मेन्टले फन्डेड गर्छ।
तिनको काम के हुन्छ? त्यो काउन्सिलहरूको काम के हुन्छ?
पोलिसी डिप्लोमेसी। ए म त तपाईँलाई अलि डिटेलमा ल्याइदिन्थेँ त्यो विषयमा। उनीहरूको लक्ष्य, कार्ययोजना सबै छ है।
ए
सबभन्दा मेजर के छ त भन्दाखेरि कनेक्टिभिटी, नेटवर्किङ। देश त्यो नेटवर्किङले 24 गतेको दिन देशव्यापी एकैचोटि आगो लाग्ने नेटवर्किङ हो।
प्लान्ड हो, प्रि प्लान्ड।
कसरी होइन भन्नुहुन्छ है? त्यो जेनजी आफै एक्सप्लोइट हो भन्नेमा छु म। त्यस कारणले त अहिले जेनजीहरूले वर्तमान सरकारको बारेमा गम्भीर टिप्पणी गरेर यो सरकारले अपराध गरिरहेको छ भनेर भर्खरै भर्खरै जेनजी समूहहरूको आएको छ नि प्रतिक्रिया।
यो यहाँनिर अलि एउटा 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 डिटेलमा यहाँनिर एउटा डिबेट गरौँ, यहाँनिर डिबेट गरिदिउँ जस्तो
अब म अर्को कुरा गर्छु, अर्को एउटा कुरा गर्छु, एकैछिन एकैछिन भन्नुहोस्। अर्को त्यहाँ त्यसको अब्जेक्टिभमा के छ त भन्दाखेरि नेपालको सोसाइटीमा के के अन्तर्विरोध छ, समस्याहरू के के छ, राज्य प्रणाली र त्यसको बारेमा के के छ, त्यो कुरा लगेर अमेरिकी दूतावासमा गएर बहस गर्ने र अमेरिकी दूतावासलाई सूचना दिने भन्ने छ।
भने रिसर्चको काम पनि गर्ने भयो। सिम्पल,
त रिसर्च कसरी रिसर्च? अर्काको मुलुकको राजदूत आएर यहाँका मुलुकका यहाँका नागरिकहरूलाई उनीहरूले फन्डिङ गरेर अर्गनाइजेसन बनाउन मिल्छ? हामीलाई अमेरिकामा गएर अमेरिकी नागरिकहरूका बीचमा नेपालको दूतावासले सङ्गठन बनाएर अमेरिकामा के के भएको छ सूचना दियो भन्न पाइन्छ, मिल्छ?
यति सिम्पल कुरा यो जेनेरेसनले बुझेन
है। अब युथले बुझ्यो बुझेन म जान्दिनँ, म त्यो पनि आरोप लाउँदिनँ, किनभने त्यसलाई त्यो प्रोग्रामहरू सञ्चालन गर्न फन्डिङ उनीहरूले आफ्नै क्लियरै भनेका छन्।
कि पैसा चाहिन्छ युवालाई, त रोजगारी छैन।
फन्डिङ दूतावासले गर्छ, केन्द्रीय सरकारले गर्छ, पब्लिक डिप्लोमेसीको चाहिँ च्याप्टरभित्रबाट उनीहरूले गर्छ, फरेन पब्लिक डिप्लोमेसीको भित्रबाट। यहाँ पनि त्यही प्रकारको सेक्सन छ।
खैर यहाँनिर जाउँ अलि यसमा डिबेटमा म तपाईँलाई अर्को पोइन्टमा लगेर जान्छु।
त्यहाँ नजाउँ अहिले म डिटेलमा त्यहाँ गइनँ म।
जस्तो तपाईँले भन्नुभयो जेनजी अहिले यो सरकारको अगेन्स्टमा छ, ठिक? जेनजी एउटा समूह हो, एउटा उमेर समूह हो।
उमेर समूह हो
यो सरकार त जेनजीको हो, यसलाई जेनजीले नै बाई प्रडक्ट जेनजीकै उत्पादन होइन र यो यसमा भएका नेता अनुहारहरू, यसमा अहिले विरोध आउने भने कसरी आयो त? यो
यो सरकारमा जेनजी उमेरको त एकजना मात्रै होला,
असली लिडर त त्यही छ नि, हेर्नु न एकचोटि, मैले नाम लिनुपर्छ, पूर्व गृहमन्त्रीजी
त्यही त पूर्व गृहमन्त्री जेनजी हुन्,
लिडर त हो।
त्यसैले त एक्सप्लोइट भयो जेनजी भन्दैछु त म। जेनजी एक्सप्लोइट भयो, जेनजीको नाममा गैर जेनजी र व्यावसायिक ढङ्गले नेपालमा एनजिओ आइएनजिओबाट काम गरिरहेका हरूले अनि राजनीतिक जेनजीको नाममा गर्न पाइन्छ? प्रश्न त्यहाँनिर।
यसो त अहिले कता पूर्व गृहमन्त्री कहाँ प्रहरीको कस्टडीमा पुगेर पनि जेनजीलाई तिमी कहाँबाट परिचालित हो भनेर थर्काइ पनि राखेको कुरा आएको छ भने अब जेनजी भने त यो हो भन्ने छ। चुनावको सन्दर्भमा तपाईँको टिप्पणी के हो? चुनावको परिणाम र चुनाव सम्बन्धी
अब चुनावमा म त चुनावलाई पनि साइलेन्ट कु भनेको छु।
कसले गरेको?
त्यो त साइलेन्ट कु, मैले अघि नै भने पृष्ठभूमिमा जुन डिजाइन अन्तर्गत जुन कम्फर्टेबल सिस्टम र कम्फर्टेबल लिडरसिप स्थापना गर्न खोजिएको थियो त्यो कुराहरू भएको छ। म एउटा कुरा इक्जाम्पल दिन्छु। तपाईँले आफ्नो घरमा आगो लाउनु सिलाउनुहुन्न, तपाईँले बनाउनु भएको छ, तपाईँले घरमा आफ्नो घरमा आफै आगो लाउनुहुन्छ? प्रश्न, पहिलो प्रश्न। सिंहदरबारमा किन आगो लाउनु पर्ने? अर्को, राष्ट्रपति निवासमा आगो किन लाउनु पर्ने? कार्यालयमा? कि त यो पोलिटिकल सिस्टममा खतमै गर्छु, अर्कैतिर जाने हो भनेर ध्वंस गर्ने द्वन्द्व कोसँग छ? छ कोहीसँग द्वन्द्व? त्यहाँ कन्फ्लिक्टिङ फोर्सेसहरू कोही छन्? राज्यको पुलिस सरेन्डर गरिसकेको छ, सेना चुप लगाएर बसेको छ, अनि कोसँग द्वन्द्व छ?
जे मलाई त्यही गर्दा हुन्थ्यो नि।
राज्यको पुलिस सरेन्डर गरिसक्यो होइन, सशस्त्र चुप लगाएर थन्केर बस्यो, सेना चुप्पो लागेको छ, केही पनि गर्दैन।
कसरी त्यस्तो भयो एकचोटि कल्पना गर्नुहोस् त।
हो, यही हो, यहीँनिर हो। म यो सबै कुराहरू
जनताको अगाडि उहाँहरूले घुँडा टेकेको, जनताको विद्रोहलाई उहाँहरूले साथ दिएको
म जनताको अगाडि घुँडा टक्ने, सेनाले घुँडा टक्ने मिल्छ?
भनाइ उहाँहरूको त्यही थियो है, जनतालाई हामीले चाहिँ थप यसबाट मानवीय क्षति नहोस्।
मैले बुझेको छु, त्यो पनि बुझेको छु। कर्फ्यू लगाएको भए अर्को दिन 24 गते पछाडि कर्फ्यू लगाएर देश चलाउनु भए धेरैजना मर्थे। मरेपछि इन्टरनेसनल्ली नेपाल फेलियर स्टेटको घोषणा हुन्थ्यो। फेलियर स्टेटको घोषणा हुन थाल्यो भने युएनको सेना आउँथ्यो। युएनको सेना आउँदाखेरि बाहिरको आउनु नदिएर या त इन्डियन आउँथ्यो या त अमेरिकन आउँथ्यो। यी तर्कहरू छन् क्या, यी तर्कहरूमा। अनि त्यसको अर्थ उसलाई कर्फ्यू 23 गतेको दिन कर्फ्यू लगाएको थियो। कर्फ्यू लगाउँदाखेरि किन मान्छे मऱ्यो? सेनाले त केही पनि। 23 24 गते बिहानबाट फेरि अर्को कर्फ्यू लागेको थियो। 24 गते बिहान 8 बजीबाट लागेको थियो, होइन, कर्फ्यू थियो।
हो, उपत्यकामा त कर्फ्यू थियो।
जुन दिन जुन बेला कर्फ्यू थियो त्यही बेला देश आगो लागेर दन्दनी जलेको छ। सिंहदरबार आगो कति बेला लागेको? 24 गते लागेको हो नि त। राजनैतिक दलका पार्टीका नेताहरूका कार्यालयहरू भवनहरूमा कहिले लाग्यो? व्यापारिक प्रतिष्ठानहरूमा कहिले लागेको आगो? 24 गते लागेको हो नि त, 23 गते लागेको होइन नि त।
यसमा यहाँनिर मान्छेहरूले के भन्छन् भने जस्तो 23 गते त्यो हत्या नभएको भए, युवाहरूको हत्या नभएको भए या गोली नहानेर नमारेको भए 24 गते जनआक्रोश सडकमा यति धेरै हुँदैन थियो, जसले राज्यलाई नै घुँडा टेकाइदियो भन्नु।
त्यस कारणले म त्यही कुराहरू म भन्दैछु। 23 गतेको त धेरै फ्याक्टरहरू, 24 गतेको त धेरै फ्याक्टरहरू इन्भल्भ छ, एउटा मात्रै होइन। 23 गतेको गोली हानेर 19 जना मारिए पछाडि त्यसका परिवार जनता आक्रोशित हुनु स्वाभाविकै थियो। त्यो राज्यले गोली चलाउनु पर्ने र त्यो गोली चलाएकोमा पनि त्यो चाहिँ गोली चलाउनु चाहिँ नि असंयमित भयो राज्य भनेर आत्मालोचित नगर्नु राज्यको अपराध हो। तर 23 गते गोली कति बेला चल्यो त भन्नु भन्दाखेरि 12 बजे पछाडि। जेनजीहरूको कार्यक्रम के थियो भने बानेश्वर चोकमा आएर धरना कस्ने, 1-1.5 घन्टा धरना गर्ने र फर्किने थियो। तपाईँ हामीलाई थाहा छ नि त, मण्डेलामा टाइम लिन गएका होइनन्, स्वीकृति लिएका होइन, सिडिओ कार्यालयसँग स्वीकृति लिएर अनि बानेश्वरमा बस्ने भने होइन, हो नि त। अनि त्यहाँ जब दोहोरो त्यहाँ झडप हुन थाल्यो, जेनजी नेताहरूले अपिल गरेका छन्, हाम्रो यति बेला द्वन्द्व गर्ने हाम्रो कार्ययोजना होइन, फर्क। अब आह्वान गरे त जेनजी, वास्तविक जेनजी नेताहरूले आह्वान गरे फर्क, अब फर्केन नि त। फर्क भन्ने जेनजी नेताहरू आह्वान गरे, अपिल गरे, तर के भयो त भन्दाखेरि टिओबी कहाँबाट आयो?
मोटरसाइकलमा आयो।
त्यसले के गर्यो? उत्तेजना फैलाइदिने काम गरेको छ। टिओबी आएको छ। चैत्र 15 गतेको रेभेन्ज गर्ने प्रतिशोधी शक्तिहरू आएको छ। सिंहदरबार जलाउनका निम्ति उक्साउने शक्तिहरू
बानेश्वरमा ती मान्छेहरू छन्, त्यो समूह छ।
छ।
23 गते 12 बजेपछि तपाईँको तर्क।
अहिले नेताहरू छन्, तिनीहरू संसदका नेताहरू छन् अहिले। यी के अरे मानवाधिकार आयोगले त नामै किटेर दिएको छ त, कसैले फल्नु पनि थियो त्यसको नाम किन दिनुहोस् भनेर भनेका टिप्पणी पनि त छन् नि।
हो हो
फलानु पनि थियो, फलानु पनि थियो, फलानु पनि थियो, त्यसको नाम लेख्न डराउने, मेरो मात्रै लेख्ने भनेर आयो नि त है।
हो।
ती तथ्य रहेछ नि त फिल्डमा। अनि ती फिल्डमा रहेछ नि त, उनीहरू आगो लगाउनेमा संलग्न रह्यो भन्ने कुरा बुझ्नु पऱ्यो परेन? आगो किन लगाउने, के का लागि? सर्वोच्च अदालतमा किन लगाउनु पर्ने, किन? है सिंहदरबारको गेटको सिंहदरबार रक्षा गर्न सेना बसेको छ नि त। फेरि सेना किन चुप लाएर बस्छ? राष्ट्रपति कार्यालय र राष्ट्रपतिको रक्षाको निम्ति सेना बसे होइन, किन चुप लाएर बस्यो? नेपालको सेनाले राष्ट्रिय सार्वभौमिकताका सम्बन्धमा उसले रक्षा गर्छ, हामी मान्छौँ होला, तर अरू मुलुकसँग लड्न त परेको छैन। अहिले रक्षा गर्छ कि गर्दैन थाहा छैन,
सेनाले गोली चलाएको भए त अझै मान्छेहरूको रक्तपात हुन्थ्यो नि त।
हुन्थ्यो होला, गोली नचलाउनु पनि पर्थ्यो। किन सिंहदरबार गेटबाट छिर्नका निम्ति रोक्न सक्दैन थियो र? फायरिङ मात्रै गरिदिँदा रोकिन्थ्यो नि त। निहत्तर जनता रोकिँदैन, कति रोकिन्थ्यो नि त।
हो,
अनि त्यो माथि चढेर भत्काउन्जेल सेनाले के हेरेर बस्यो? हिजो बहुदलको बेलामा राजा महेन्द्रको शालिगमा चैतको 24 गते, त्यति बेला चैतको 24 गतेको आन्दोलनले नारायणी दरबारतिर जाँदाखेरि राजाको शालिग हान्ने बेलामा सेनाले ठ्याइ ठ्याइ गोली हानेर चरा खसाले जस्तो गरिकन लगातार 5-6 जना खसाले हो कि होइन? त्यहाँ एउटा खस्यो, हान्दै गयो, हान्न थाल्यो, डाङ्गा हान्यो, खस्यो, अर्कोले पनि त्यसलाई चाहिँ नि व्यवस्था गरिदियो फेरि हान्न गयो, 6 जना जति खसालेको थियो नि त। शालिगको रक्षाको निम्ति,
गोली चलायो।
एउटा निर्जीव शालिगको रक्षाको निम्ति गोली चलायो। हाम्रो इतिहासको विरासत सिद्ध्याउन थाल्दाखेरि चुप लाएर हात उ गरेर किन बस्यो त?
त्यसो त अहिले फेरि बनाउन सकिन्न, रिबिल्ड गर्न सकिन्न, जस्तो अहिले सर्वोच्च पुनर्निर्माण गर्न सकिन्छ, सिंहदरबार यस्ता त 10वटा बनाउँछु पनि भने होइन,
तपाईँलाई कसैले हान्ला? म जान्न। सकिन्छ सकिन्छ त भन्नै सक्दैन। त्यसो हो भने त देश खरानी गरेर अर्को देश भन्छ, त्यही हो, देश सबै सर्वस्व पर्ने। अर्को कन्फ्लिक्ट के हो?
तर भाष्य बन्यो, भाष्य बन्यो,
म एउटा मेरो क्वेसन के हो त भने प्रतिद्वन्द्वी शक्ति को थियो त?
कोही पनि थिएन, को हुनु, सबले सहयोग गरे जस्तो हुन्छ।
अनि कोही पनि नभएको बेलामा आगो लाउनु पर्ने जरुरी हुन्छ त? जब प्रतिद्वन्द्वी नै अगाडि उभिएको छैन, होइन, द्वन्द्वको बेलामा त मेरो तपाईँ र मेरो झगडा पऱ्यो भने तपाईँको सम्पत्ति मैले नाश गर्ने, मेरो सम्पत्ति तपाईँले नाश गर्ने हुन सक्ला।
त्यो बेला अलिकति बढी उत्तेजना, आवेग र एक किसिमको खुसियाली पनि देखिन्थ्यो क्या। उहाँहरू ओलीजीलाई बहिर्गमन हेलिकप्टरमा चढेको खुसियालीमा पनि देश जलायो क्या हो जस्तो लाग्छ। अलिअलि खराब
खुसियालीमा त बाजागाजा अबिर जात्रा पो गर्ने हो त, आगो जात्रा गर्ने हो र खुसियालीमा आगो जात्रा त होइन नि। अनि भयो अब हाम्रो काम सिद्धियो फर्क भनेर किन भने? कसले भन्यो?
थाहा छ तपाईँलाई।
त्यो पनि त भनेको थियो नि त, फर्क पुग्यो, अब मिसन सफल भयो।
हो, अब भयो, पुग्यो, हाम्रो मिसन सफल भयो।
के थियो मिसन? सिंहदरबारको ऐतिहासिक सम्पदाको विनाश, अदालतको हिस्ट्रीको विनाश, राष्ट्रपति कार्यालयको विनाश, राष्ट्रपतिको कार्यालयको विनाश, यही हो मिसन त्यही हो।
यो कुरालाई जनताले गौण रूपमा चाहिँ जनताले अभिमत किन दियो त?
अब एउटा कुरा भन्छु म फेरि, म ठिक छ, म तपाईँले भनेको कुरा भने अर्को के भन्छु भने हिजोको इतिहासमा गल्ती कमजोरी भए, nepotism, nepo baby, nepo kids आदि इत्यादि भए, भ्रष्टाचार भए, सारा चिज भएकै छन्, नभएका होइनन् के है, त्यो भयो होला।
त्यही कुरा त हो। मैले तपाईँलाई त्यही भने चुनावमा
तर सिङ्गो ट्रेनै सबै त्यही हो भनेर भाष्य निर्माण गर्न मिल्छ? सबै त्यही भयो भनेर भाष्य जनतामा एल्गोरिदम, तपाईँ त पत्रकार, थाहा छ, त्यो एउटा चिज दिइसकेपछि त्यही दिएको त्यही गरेपछि जनतालाई एकहोरो पनि भयो।
एकै कुरालाई 100 पटक
100 पटक हामीले सुनेको थियौँ नि हिस्ट्रीमा गोएबल्स थ्योरी भनेर, झुटलाई हजार बार भनिदियो भने पनि त्यो सत्य हुन्छ भने जस्तो गरिकन जनता, अब जनता एकहोरो कस्तो भइदियो भने विदेशबाट पनि घन्टीला बताल, फलानाबाट पनि घन्टीलाबाट, अमेरिकाबाट भन्, अस्ट्रेलियाबाट भन्, कतारबाट भन्, कहाँबाट भन्, परिवारलाई आइनस् भने घन्टीमा भोट हालिनस् भने म घरमा पैसा पनि पठाउनु आउँदै पनि आउँदैन परिवार।
हो, त्यो सत्य
त्यसरी अर्को पनि शङ्काको घेरामा पुगेको छ।
जस्तो
निर्वाचन आयोगले 4 करोड चाहिँ नि मत छाप्यो भन्ने छ,
मत छाप्यो, मत खसेको छ कति तपाईँको 1-12,
1-12 किन 4 छाप्नु पर्ने जरुरी छ?
त्यो मत जलायो होला,
मतदाता जति हो त्यति मात्र छाप्ने, के गरे थाहा छैन, त्यो त उसले दिनु पऱ्यो नि जवाब।
त्यो जलायो कि राख्यो कि?
जनतालाई ट्रान्सपेरेन्सी भने होइन, उसले पनि पारदर्शिता भने हो कि होइन?
त्यो त मतदाताको रेकर्ड त उसँग थियो नि, यति मात्रै हो नि छाप्नु।
अलरेडी थियो 1 करोड 90 लाख, लगभग 1 करोड 80-90 लाख थियो मतदाता।
हामी इक्जाममा पेपरहरू हुन्छ नि, इक्जाम पेपरहरू एक्ज्याक्ट हामी छाप्छौँ नि, नत्र लिक हुन्छ नि त्यो पेपरहरू।
एक्ज्याक्ट छापिन्छ, यस, बढी छाप्यो भने लिक हुन्छ।
हो,
त 2-4 करोड किन छाप्नु पर्यो? रहस्य त्यहाँ। अहिले त्यो हामीले त्यति बेला हामीले भन्न सकेनौँ भनेनौँ होला, तर त्यति बेला उठेको हो। अर्को मतदान गर्यो, म उम्मेदवार हुँ, मतपेटिकाको मेरो मतपेटिका सुरक्षित छ कि छैन भनेर मैले तपाईँलाई प्रतिनिधि पठाउन पाउने कि नपाउने? कि मै जानु पर्यो? प्रतिनिधि पठाउनु भएन, प्रतिनिधि पठाउनु पाएन, सबै सेनाको जिम्मा लाग्यो। सेनाले कसैलाई पठाउनु दिएन। सेनालाई विश्वास गरौँला, नेपाली सेनाले त्यहाँ गडबडी गर्दैन भनेर विश्वास गरौँला। पार्लियामेन्टमा त नेकपा एमालेको नेता बादलजीले त भन्नुभयो त, सेनाले फलानालाई ब्याकिङ गरेर चुनाव जिताउनका निम्ति बल गर्यो भनेर त भनेकै हो नि त।
सत्य हो त्यो,
सत्य असत्य त उहाँले छुट्याउनुहोस्, तर शङ्काको घेरामा त भयो त, शङ्कामा त गयो।
हाम्रो मतलाई अवमान, अपमूल्यन, अपमान गर्ने काम पनि भयो भन्ला नि त, त्यो त जनताको मत हो नि भन्नु होला नि त।
हो त्यही हो, जनताको मतलाई अवमूल्यन गर्न पाइँदैन, किनभने कस्टडीमा लगेर थुन्न पाइँदैन नि जनताको मत हो।
एउटा कुरा अचम्म लाग्दो थियो, कहिल्यै नाम नसुनेको मान्छेले पनि चुपचाप घन्टी छाप गरेर मतको डिफ्रेन्स तपाईँ हेर्नु न, त्यो पत्याउनुहुन्छ तपाईँ?
हेर्नु सुन्नु न, मैले यसलाई हेरेँ हो, मैले बुझाएको छु त्यो डिफ्रेन्सेस हो, त्यही हो।
त्यो माओवादी द्वन्द्वकालमा जस्तो अर्कै किसिमको थियो।
त्यत्रो द्वन्द्व गरेर त्यत्रो युद्ध गरेर आएको पार्टी शान्ति प्रक्रिया आउँदाखेरि पनि त्यो चुपचाप घन्टी छाप त थिएन नि त, त्यति बेला थिएन नि त। प्रत्यक्षमा बहुमत ल्यायो, समानुपातिकमा आउँदाखेरि बहुमत पुगेन, त्यस कारणले लार्जेस्ट पार्टी बन्न पुगेको।
अहिले त दुई थिए,
अहिले त दुई भोटले नै, एक भोटले बनाउनु,
एक महावीरजी त हुनुहुन्छ, एक भोट कम भन्नु न।
एक भोट कम। अब त्यस कारणले गर्दाखेरि यी थुप्रै शङ्काका फेरि पनि के हो भने परिणाम हामीले मानिदियौँ।
गुड,
किन मानिदियौँ भन्दाखेरि देशलाई योभन्दा पछाडि जान नदेऊ भन्नका निम्ति, यस निकासका निम्ति, जे होला निकासका निम्ति मानिदियौँ।
एउटा निकास
जनताले के भन्यो? नयाँ चाहियो भन्यो, ल त नयाँ चाहियो,
हेरौँ न त, हेरियो।
हेरौँ न त। हामीलाई पनि के भन्दा नि, त्यस कारणले मैले के भने साइलेन्ट कु भन्यो। विदेशी फ्याक्टर किन इन्भल्भ भयो भनेको छु, भोट हाल्नेमा गएन विदेशी फ्याक्टर भोटै हालेर। अब यहाँ तर्क गर्छ नि, यो आगो लाउनको निम्ति विदेशी खैरीहरू त कहीँ पनि आएको थिएनन् नि भन्छन्, खैरी आउनु पर्दैन नि। मैले 48 सालको पार्लियामेन्टमा बोलेको थिएँ कि नेपाली अनुहार छ, नेपाली दौरा सुरुवाल लगाउँछ, नेपाली टोपी लाउँछ, नेपाली खाना खान्छ, तर उसको दिमागमा विदेशी सोच छ, राष्ट्रिय सार्वभौमिकताबाट ऊ चुकेको छ। टनकपुर सम्झौता गर्ने बेला मैले त्यही भने,
ऊ हेर्दा नेपाली हो,
नेपाली नेपाली हो त, नेपाली हो, नागरिकता छ उसको, आइडेन्टिटी छ, सबै चिज गर्छ नेपाली,
नेपाली नै नागरिकता छ, बकाइदा ऊ नेपाली बोल्छन्, सबै छ, तर उसको
तर उसको चिन्तन, उसको सोच चाहिँदैन कि विदेशबाट आउनु पर्दैन नि त। फेरि आजको युगमा फेरि त्यस कारणले मैले तपाईँको अगाडि यो समस्या मात्रै देखाइदिएको छु, तपाईँ हेर्नुहोस्, जनताले पनि हेर्नुहोस् भनेको मैले
अब यहाँनिर घटनाक्रमलाई जोडौँ, ठिक छ। अब सरकार बन्यो, 100 दिन पर्खिनुपर्छ, अझ आलोचना नगरौँ, पर्खिहेरौँ। हालसालै प्रधानमन्त्रीज्यू बोल्नु भएन भने व्यापक आलोचना भयो। प्रधानमन्त्रीज्यू संसदको रोस्टरमा पुगेर बोल्नुभयो, उहाँले केही राम्रा राम्रा दृश्य पनि देखाउनु भयो, जस्तो सामूहिक रूपमा कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई बोलाउने एम्बेसडरहरूलाई उहाँले एकल रूपमा कसैलाई पनि भेट्नु भएन। अझ यति राम्रो उहाँले गर्नुभयो कि कुनै पनि भेटवार्ता बालुवाटारमा होइन, सिंहदरबारमै भेट्ने कार्यक्रम राख्नुभयो, यो राम्रो भयो।
ठिक छ।
तर उहाँ चिप्लिनु भयो यसपटक भन्ने छ। तर त्यसलाई पनि मान्छेहरू इन्डोर्स अझ पुस गर्दै हुनुहुन्छ कि होइन, उहाँले बोलेको कुरामा सत्यता छ है, नेपाल भारत बिचमा विवाद छ र त्यहाँ नेपालले पनि मिचेको छ भनिरहनु भएको छ। तथापि यसमा अहिलेसम्म प्रधानमन्त्रीको सचिवालय र प्रधानमन्त्रीले कुनै पनि रियलाइजेसन या छैन, तर दिल्ली भ्रमणको तारन्तार चलिरहेको छ। सर, यसबारेमा तपाईँको टिप्पणी जान्न चाहन्छु, प्रधानमन्त्रीज्यूको यो अभिव्यक्ति के हो?
अब प्रधानमन्त्री पहिलो कुरो त त्यही पार्लियामेन्टले बनाएको प्रधानमन्त्री हो
राइट,
होला, उहाँहरूको लार्जेस्ट पार्टी छ प्रधानमन्त्री बना। त्यो पार्लियामेन्ट के हो भने पिपुलको सभरेन्टी, सार्वभौमिकताको अभ्यास गर्ने थलो त्यही हो। हामीले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भन्यौँ नि, त्यो सार्वभौम सत्ता सम्पन्न भनेको के हो त भन्दाखेरि उसले आफूद्वारा निर्वाचित प्रतिनिधिद्वारा त्यो सार्वभौमिकताको अभ्यास गर्छ र पार्लियामेन्टले कानुन बनाउँछ, संविधान हेरफेर गर्छ, सबै चिज गर्छ त्यो पार्लियामेन्ट। त्यही पार्लियामेन्टले बनाएको प्रधानमन्त्री हो। अनि प्रधानमन्त्री पार्लियामेन्टले खोज्यो भने प्रधानमन्त्री आऊ भन्यो भने आउनु पर्दैन, आफैले बनाएको पार्लियामेन्टले माग गर्यो, पार्लियामेन्टले माग गर्यो। अर्को चिज सभामुखको जुन जिम्मेवारी हो, सभामुखको जिम्मेवारी सभामुख च्युत हुनुभयो। पार्लियामेन्टभित्र सभामुख अलि नल हो,
हो त, रुलिङ गर्ने हो नि त उहाँले।
कहाँ गर्नुभयो? मैले प्रधानमन्त्रीलाई बोलाउन सक्दिनँ भन्नुभयो। प्रधानमन्त्रीलाई विगतमा के के भएको छन्, म एउटा सानो इक्जाम्पल दिइदिन्छु। लाउडा काण्डमा गिरिजाप्रसाद कोइरालालाई लेखा समितिले बोलायो, उहाँ लेखा समितिमा आएर बयान दिनुभयो। बेलायतको भ्रमण थियो लेखा समितिका सदस्यहरूको। बेलायतको लेखा समितिका सदस्यहरूसँगको जोइन्ट मिटिङ भयो। हाम्रो साथीहरूले के सोध्नुभयो भन्दाखेरि, तपाईँहरूले प्राइम मिनिस्टरलाई करप्सन केसमा लेखा समितिमा बोलाएर बयान लिन सक्नुहुन्छ, लिनुहुन्छ भन्नुभयो। उनीहरू पनि इम्पोसिबल हो। यतापट्टि के भने हामीले त बोलायौँ, हामीले त बयान लियौँ भनेर यहाँबाट भन्थे। How it could be possible, कसरी सम्भव भयो यो असम्भव कुरा? आश्चर्य, दुइटै आश्चर्य परिरहेको छ। किन हो तपाईँहरूको त सबभन्दा डेमोक्रेटिक मुलुक हो, किन नहुने भनेर क्वेसन गर्दाखेरि यदि उसको बारेमा करप्सनको कुनै चार्ज लाग्यो भने first of all he resigns, then after he comes here. ऊ पदसहित आउनै सक्दैन, पद छोडेर आउनु पर्दछ। हामी कहाँ त झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने चलन छ,
पावर सही, शक्ति सही।
पावर शक्तिसहित। किनभने अब त्यो चिज यो पार्लियामेन्टभित्र उहाँ आउनु पर्थ्यो पर्दैन थियो? पार्लियामेन्टले बोलाएपछि सभामुखले रुलिङ गर्न सक्नु पर्थ्यो, गर्नु पर्थ्यो पर्दैन थियो? विगतका सभामुखले त गरेका छ नि त रुलिङ त, पार्लियामेन्टमा आऊ उनीहरू प्रधानमन्त्रीलाई दिएका छन्। होला सिस्टम बदलाउला, ल बहसको तरिका बदलाउला, त्यसो भने त्यो बिरालै ढाकेर श्राद्ध गर्नुपर्छ भन्ने छैन। नयाँ ढङ्गले पनि हामीले बहसका विधिहरू अभ्यास गर्न सक्दछौँ है। तर त्यहाँ त नियमावली बनाएको छ त फेरि त्यही पार्लियामेन्टले, त्यो नियमभित्र बसेर छलफल गर भने हो नि त त्यहाँ त। किन विधि भएन भने भिडतन्त्र हुन्छ। नियमावली बनाएको छ। नियमावलीमा प्रधानमन्त्रीलाई के भन्छ भन्दाखेरि महिनाको एकपटक उहाँले चाहिँ नि प्रश्नोत्तर कार्यक्रममा आउनुपर्छ, अनिवार्य आउनुपर्छ भन्ने व्यवस्था छ। अरूका सन्दर्भमा अरू विधेयक आदि इत्यादिका सन्दर्भमा प्रधानमन्त्री दिने जवाफ अरू प्रतिनिधिलाई तोक्छ भन्ने तोक्ने अधिकार दिएको छ प्राइम मिनिस्टरले। सकेसम्म आफूले लिएको जिम्मेवारीको उत्तरदायी आफूले दिनुपर्छ, होइन भने प्रतिनिधि तोकेर पनि त्यो सम्बन्धित विषयमा दिने अख्तियारी दिने सम्भव छ। तर प्रधानमन्त्रीसँग पार्लियामेन्टको फेस टु फेस गर्नका निम्ति भने अनिवार्य बनाएको छ। नियमावली आफूले पास गरेको नियमावली हो। आफूले पास गरेको नियमावलीमा पास हो, उहाँ त आउन्न भन्नु, आउनु भएन। आउनुभयो आकस्मिक ढङ्गले र प्रक्रिया पनि सुरु नहुँदै हात उठाउनु हो। प्रधानमन्त्रीले हात उठाउनु त चलन थिएन, बेलायतको पार्लियामेन्ट पनि छैन नि प्रधानमन्त्रीले हात उठाउने है। प्रधानमन्त्रीसँग फेस टु फेस हुन्छ बेलायतको पार्लियामेन्ट सिस्टमको त त्यही नै हो, भारतमा हुन्छ, फेस टु फेस हुन्छ, आम्ने सामने बाजा भाज पनि हुन्छ।
भारतमै हुन्छ।
हामी कहाँ पनि हुन्थ्यो है, पहिले हुने नै गरेको थियो।
हो।
खैर त्यसलाई हामीले बदलाउँला अरे, उहाँले हात उठाउनु हो। प्रधानमन्त्रीले प्रक्रिया के अरे सभामुखले प्रक्रिया सुरु गरेको थिएन, बैठकको प्रारम्भ भयो पनि भनेको थिएन, उहाँले हात उठाइहाल्नुभयो। सभामुखले रोक्नुभयो, तपाईँ एकछिन सम्मान्यजी एकछिन, अनि त्यसपछि उहाँ कर्मचारीहरूसँग सल्लाह गर्न थाल्नुभयो, सिनारी देखिएको छ। अनि प्रधानमन्त्रीजीले केही बोल्न चाहनु भएको छ भनेर उहाँले रोस्टन दिनुभयो। प्रधानमन्त्री जानुभयो र भन्नुभयो मलाई प्रश्न सोध्नुहोस् ल, के सोध्ने हो? जबकि नियमावलीले के भनेको छ भन्दा 3 दिन अगाडि प्रश्न दिनुपर्ने छ भन्ने छ। अनि त्यो प्रश्न स्क्रुटनाइज गरिसके पछाडि, छानिसके पछाडि अनि त्यो प्रश्नको आधारबाट जवाब दिने भनेर विधि तोकेको छ। त्यो विधि सिधि उहाँले तोडताड पारिदिनु है, विधि गयो सिद्धियो। त्यसपछि बोल्नुभयो, ल ठिक छ, अरू कुरा त बोल्नुभयो। बोल्ने दौरानमा एकजना सांसदजीले मान्यजीले भन्नुभयो, मलाई चाहिँ नि यसमा चाहिँ नि यस्तो जवाब पाउँछ भन्ने थाहा पाए भए त सायद बोल्ने थिएन भन्ने जस्ता। नेपालले मिचेको छ, इन्डियाले मात्र होइन, नेपालले मिचेको छ। म भर्बल्ली के दिन्छु भने उहाँले मिचेको कुराको ग्यारेन्टी गर्नुभएको छ, भारतले मिचेको छ कि भन्ने मात्रै कुरा गर्नुभएको छ। हेर्नुहोस् है, एउटा कुरा अचम्म लाग्दछ, मैले पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पाइयो। त्यही भएर दुईटा देशले अध्ययन गरेर हामीले मिचेका छौँ, उहाँहरूले मिच्नु भएको छ के छ, मिच्नु भएको छ के छ, भएको छ भन्ने भएन क्या, भएको छ त भन्ने भयो, तर के छ उहाँको भाषामा, त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच बनाएका छौँ।
यही हो स्टेटमेन्ट।
उहाँको स्टेटमेन्ट यही हो, बहु शब्द तिम्रो मिच्नु भएको छ के छ, तपाईँसँग पैसा छ कि छैन, छ भनेर ग्यारेन्टी हुँदैन नि, छ कि छैन, मिच्नु भएको छ के छ, हामीले चाहिँ मिचेका छौँ,
आशा यही हो।
यही हो, ठ्याक्कै यही हो। अब यसलाई भाषाशास्त्रीले व्याख्या गर्ने अर्को कुराहरू होला। कसैले के भन्छन् आशय त उहाँको अर्कै हो, क्रस बोर्डर अकुपेसनको कुरा हो। त्यसले त भन्दैन त क्रस बोर्डर अकुपेसनको कुरो त। बोर्डरमा बसेका बासिन्दाहरूले कसको जग्गा त्यहाँ त आइरहेको छ नि, कसको जग्गा पारिपट्टि पनि परेको छ, कसैको वारिपट्टि पनि होला, लाल पूर्जा यता होला उता होला, है हुनसक्छ है, तर त्यो कुरो होइन यो हो।
भोग चलन, भोग चलन मिचेको भन्ने कुरा फरक हो।
म त मिचेको भन्ने कुरा त फरक हो नि। कालापानी क्षेत्र भारतले 1962 पछाडि हाम्रो भूमि मिचेको छ। 1962मा चीनसँग युद्ध गर्ने बेलामा राजा महेन्द्रको पालामा त्यहाँ भारतीय सेना बस्ने लिपुलेख प्रयोग गर्नका निम्ति भारतीय सेना बस्ने अनुमति दियो र त्यहाँ चेकपोस्ट पनि राखियो लिपुलेखमा। त्योभन्दा पछाडि त्यो भूमिलाई भारतले आफ्नो बनायो, त्यो मिचेको छ। हाम्रो देशले, सिँगै देशले एक मतले भनौँ न म, सरिता गिरी बाहेक है, संविधान संशोधन गर्ने बेला त्यो हाम्रो भूमि हो भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ र हामीले नक्सा बनायौँ।
संविधानै संशोधन
उपभोग गर्न पाएको छौँ छैनौँ, संसारमा धेरै विवादहरू छन्, त्यो मिचेको छ थुप्रै। हामीले त सर्वेक्षण, हाम्रो युवा सङ्घले सर्वेक्षण, युवा सङ्गठनले सर्वेक्षण गरेको थियो, 81वटा भन्दा बढ्ता ठाउँमा सीमा मिचिएको भन्ने, सीमा उखेलेर फालिएका, सीमा मिचिएका थुप्रै घटनाहरू भारतबाट, नेपालले होइन, भारतबाट मिचिएको छ हाम्रो भूमि।
नेपालबाट कि भारतबाट? नेपालले मिचेको छ कि छैन कुरो त यो आयो कि
नेपालले मिचेको छैन आजसम्म, एक इन्च जमिन मिचेको छैन।
कुन रिफरेन्समा उहाँले भन्नुभयो?
खै त इन्डियाले त मिच्या छ भनेकै छैन त अहिलेसम्म। इन्डिया आफैले भनेको छैन। अस्ति भर्खर यो विवाद आइसके पछाडि 98% हामीले सीमाको व्यवस्थापन गरिसक्यौँ, परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट छ।
भारतीय परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट
बाँकी 2% छ, त्यो भनेको कहाँ हो त भन्दाखेरि त्यही हो, अलिकति सुस्ता भयो,
सुस्थमा चाहिँ
सुस्ता र त्यही कुराहरू। त्यो कुरालाई उनीहरू इग्नोर गर्न चाहन्छन्, कालापानीको क्षेत्रलाई, सुस्तालाई उनीहरूले इस्टाब्लिस गर्न खोज्छन्। अब हाम्रो जमिन उसले मिचेको छ, ऊ आफैले भन्छ मेरो जमिन यहाँ मिचिया छ भनेर उसले भन्नै सकेको छैन त हाम्रो प्रधानमन्त्रीले तेरो जमिन हामीले मिचेका छौँ भनेर भन्ने। त्यस कारणले यो भनाइ म प्रधानमन्त्रीलाई अयोग्य हुनुहुन्छ भन्दिनँ, बा भयङ्कर योग्य भएर नै प्रधानमन्त्री भएको, देशको सबभन्दा योग्य मान्छे भएर प्रधानमन्त्री भएको हो नि त। तर उहाँले टङ स्लिप पनि भन्दैन मैले, किन टङ स्लिप गर्न पाइँदैन, गल्ती गर्न पाइँदैन, के गल्ती गर्नै पाइँदैन। गल्ती गर्यो भने न हामीले सिटिजनले गल्ती गर्दाखेरि असर अलिकति पर्छ, अब माथिको ब्युरोक्राटले गल्ती गर्दाखेरि करेक्सन गर्ने ठाउँ छ, प्रधानमन्त्रीले गल्ती गर्दाखेरि करेक्सन गर्ने ठाउँ छैन। कसले करेक्सन गर्ने त्यसलाई? पार्लियामेन्टले हो, किनभने सभरेन्टी असर्ट गर्ने पार्लियामेन्ट हो। त्यही कुरा हो, त्यही कुरा पार्लियामेन्टले के भन्नुहुन्छ, रेकर्डबाट हटाऊ, पार्लियामेन्टमा आएर माफी माग।
रेकर्डबाट हटाउनु पर्यो, त्यही होइन। अब विधि अरू छ के छ? स्टेप डाउन के हो त?
त्योभन्दा बाहेक अब त्यो स्टेप डाउन त उहाँले सोच्ने कुराहरू।
अब
अब त्यो पार्टीले आजसम्म आधिकारिक रूपले किन बोल्दैन त्यो पार्टी? जो पार्टीले प्रधानमन्त्री बनायो त्यो पार्टीले किन बोल्दैन औपचारिक रूपमा?
तारन्तार छ अहिले त दिल्लीमा।
अनि त्यो पार्टीले दिल्ली धाउने, ठिक छ, डिप्लोमेटिक उसमा संवाद चल्छ, पार्टीका नेताहरू आउनु जाने हुन सक्दछ, त्यसको निम्ति नि मेरो चाहिँ नि टिप्पणी छैन।
तर त्यो पार्टीले यत्रो इस्यु यति दिन आउँदाखेरि पार्लियामेन्ट ऊ एडजर्न भएर बसेको छ, पार्लियामेन्ट अवरोध भयो, त्यो पार्टीले औपचारिक रूपमा बोल्नुपर्छ पर्दैन? अनि कहाँ मिच्या छ भनेर मिचेको ठाउँ खोज्ने हो नि पार्टीले खोजेर हिँड्ने हो, पार्टीका नेताहरूले, कार्यकर्ताहरूले। अनि अर्थ लगाउँ
उहाँ प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, हो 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 भनेर प्रमाणित।
हो भन्ने पुष्टि गर्न खोज्ने हो। अनि अर्को के भन्दाखेरि अर्को भाष्यमा यो चाहिँ नि यस्तो भन्न खोजेको होला, व्याख्या गरिदिने भाष्यको।
परराष्ट्र मन्त्रालयले बचायो नि त,
त्यो परराष्ट्र मन्त्रालयले भन्न मिल्छ प्राइम मिनिस्टरको कुरो,
अकुपाई हो भन्नु।
परराष्ट्र मन्त्रालयले भन्न मिल्छ त्यो, परराष्ट्र मन्त्रालयको अधिकार क्षेत्रैभित्र पर्दैन त्यो कुराहरूको। त्यो भन्ने को हो त भने भूमि मन्त्रालय हो। परराष्ट्र मन्त्रालय डिप्लोमेसीको कुरा गर्ने हो। भूमि मन्त्रालयले बरु त्यसका नापी हुन्छ, नापी महाशाखा छ, त्यो नापी महाशाखाले नापी गर्छ, त्यसको भूमिको नापी गर्छ, त्यसले कहाँ कति इन्क्रोच भयो, भएको छैन, कति उ भएको छ भने उसले भन्ने हो, आधिकारिकता उसले दिने हो।
यो हाम्रो क्षेत्रफल हामी जो भन्छौँ 1,47,000 जे हामी क्यालकुलेसन विगतमै छ त्यति नै छ कि घटेको लाग्छ तपाईँलाई आज हामीले नाप्यो भने?
अब 1,47,000मा त बढेको छ, किनभने हामीले हाम्रो परिभाषामा 382 स्क्वायर किलोमिटर कालापानी क्षेत्रको कुटी, नाभी, गुन्जी, नाभिडाङ, तुलसी न्युराङ यी गाउँहरू समेतको लिम्पिया धुरादेखि कुटी नदीको चाहिँ नि मुहा नेपालको सिमाना छुट्याउने सिरानदेखि आएको हो। त्यस कारणले 382 स्क्वायर किलोमिटरलाई एक्सक्लुड गर्दा, हटाउँदा हामीले 1,47,000 भनेका हौँ। थुप्रै ठाउँमा अतिक्रमण हुँदाखेरि त्यो एक्ज्याक्ट त्यसको भूभाग क्षेत्रफल घट्न सक्छ, किनभने हामी त धेरै ठाउँ अतिक्रमण भएको देखाएको छौँ नि त,
भने हाम्रो जुन क्षेत्रफल विगतमा थियो त्योभन्दा हामी कम हुन सक्छौँ आज नाप्यो भने।
विगत कम हुन सक्दछ, किनभने हामीले त भनिहाल्यौँ नि अतिक्रमण धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा भएको छ।
खैर सर, अन्त्यमा यो एउटा मात्र क्वेसन, जुन यो खास गरी पछिल्लो समय सरकारले गठन गरेको एउटा
ल, अनि अर्को एउटा कुरा के, विरोधको निम्ति हो एउटा सिस्टम, पार्लियामेन्ट्री सिस्टमभित्र 100 दिन हनीमुन पिरियड, त्यस कारणले हनीमुन पिरियडमा एडजस्टमेन्ट गर्नका निम्ति टाइम लाग्छ, त्यसैले विरोध गर्नु हुँदैन भनेर मान्ने कानुन होइन, नियम होइन, परम्परा हो, परम्परा हो।
त्यो एउटा बनाएको परम्परा परिपाटी भनौँ न,
सर त्यो हनीमुन पिरियडभित्र गलत गर्यो भने त जुनसुकै बेला
गलत गऱ्यो भने त खबरदारी। सर यो मैले जोड्दै थिएँ, यो खासै सरकारले गठन गरेको पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा छानबिन जाँचबुझ सम्पत्तिको बारेमा जुन अहिले उसको टिओआरलाई लिएर हिजो मात्रै मैले हेर्दै थिएँ, त्यो देख्यो पनि, यसमा कसलाई नछुने, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व राजा, अहिलेका राष्ट्रपति,
कानुनभन्दा माथि को हो? आजभन्दा कानुनभन्दा माथि कोही छ कि छैन?
सबलाई बराबर हुने।
बस यो कानुनभन्दा माथि राखेर नछुने भनेर जुन बनाइयो नि, त्यो भित्र षड्यन्त्र छ।
सेनालाई तपाईँ छुन सक्नुहुन्न, न्यायाधीशहरूलाई तपाईँ छुन सक्नुहुन्न, अहिलेकालाई पूर्वलाई छुन सक्नुहुन्छ तपाईँ।
न्यायाधीशले हिजोको लागि किन छुने, आजको लागि किन नछुने?
यो भन्यो नि त उसले, अहिलेका प्रधानमन्त्रीलाई र मन्त्रीलाई नछुने, सांसदलाई, विगतकालाई छुने, यसको टिओआर नै त्यही छ।
बहालवाला छ नि त उता। त्यसैले त्यो यसको एक हदसम्म एउटा पोजिटिभ हो, किनभने सम्पत्ति शुद्धिकरण गर्नका निम्ति हामीले सम्पत्ति कमाएका अनियमित ढङ्गले राज्यलाई चाहिँ दोहन गरेकाहरूको कारवाही चलाउनुपर्छ, हिजै भनेकै हो। तर एक्सहरूलाई मात्रै होइन, बहालवालालाई पनि गरिनुपर्ने हो। किन एक्सलाई मात्रै, बहालवालालाई किन नगर्ने? किन कसैलाई स्पेसल प्रिभिलेज दिने? न्यायाधीशहरूलाई किन नछुने? राष्ट्रपतिलाई किन नछुने? उपराष्ट्रपतिलाई किन नछुने? सेनालाई किन नछुने? थुप्रै कुराहरू आएका छन् नि त।
संवैधानिक आयोगको कसैलाई छुन पाउनुहुन्न तपाईँ पदाधिकारीहरू।
अब त्यो भनेको के हो भने नेपालमा दुईटा नागरिकहरू, दुई थरी नागरिकहरू रहेका छन्। एक थरी उत्पीडनमा पर्ने, अर्को थरी उत्पीडक बन्ने। किन वर्ग छुट्यो नि त, किन छुट्याउने त्यो? मिल्दैन। एक पहिलो कुरा। अब अहिले त्यो आयोगका कति एक वर्षको म्याद दिएको छ। अब त्यही कर्मचारी जुन तहको समूहको कर्मचारी र राजनैतिक कर्मी र चाहिँ जनप्रतिनिधि समेत भनेको छ, झन्डै 15-20 लाखभन्दा बढ्ता हुन्छ। अनि कुन दिन कहाँ भ्रमण गरेर के डलर कमाएको थियो, कुन काम गरेर कति ज्याला पाएको थियो, विवरण उसले राखेको हुन्छ।
बुझा भनिरहेको छ नि त उसले,
त्यही भनेको नि, विवरण सबैसँग विवरण हुन्छ। किनभने ट्रान्सपरेन्सी कर प्रणाली अन्तर्गत हामी छैनौँ नि त,
सबै ब्याङ्किङमा छैनौँ नि त,
सबै ब्याङ्किङमा छैनौँ नि त, हामी त क्यासबाट चलिरहेका छौँ नि त।
ऋण लिन्छौँ, अर्को
ऋण लिन्छौँ होइन, हाम्रो कारोबार भनेको ब्याङ्कबाट हुँदैन नि त, कहाँ क्यासबाट हुन्छ, लेना देना हुन्छ।
लेनादेना हुन्छ। अब यो जाँचबुझ गर्ने भने के प्रोपर्टी सम्पत्ति
अझ हाम्रो के हुन्छ, बार्टर, अझ अर्को छ बार्टर सिस्टम,
हो, सट्टापट्टा
सट्टापट्टा। अनि कसरी त्यो सट्टापट्टालाई उसले चाहिँ नि कभरअप गर्न सक्छ? त्यस कारणले यो के हो भने टाँय टाँय फिस गराउने, केही मान्छेलाई टार्गेट गरेको छ, ती टार्गेट गरेको मान्छेलाई ट्रिगर गर्ने, ट्याक्क त्यो हान्ने, पग्ला त चटपटी छ है।
पक्लास।
अब अर्को अहिलेका सुन्नु, अहिलेका मन्त्रीहरूलाई, अहिलेका सांसदहरूलाई किन नगर्ने?
ओलीजीले भन्नुभयो नि मेरो त केही छैन, लगेर जा, खरानी लगेर जा,
उसले कहाँबाट कमाए सम्पत्ति किन नगर्ने? उसको पृष्ठभूमि
कमाएर राजनीति गर्न आएको रे, राजनीति गरेर कमाएको होइन, उहाँहरूको भाष्य हो।
त्यही त, कमाएर राजनीति गर्यो भने ठिक ढङ्गले पारदर्शी ढङ्गले कमाएर राज्यलाई कर तिरेन, कमाउनु पाइन्छ, गजबले कमाउनु पाइन्छ, तर राज्यलाई कर तिर्नु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो। त्यो ट्रान्सप्यारेन्ट पुँजी हो कि होइन उसको, हुने कि नहुने त्यो कुरा। त्यस कारणले कोही पनि ABCD कोही पनि राज्यको कानुनभन्दा माथि छैन। छानबिन गर्न सबैलाई पर्छ, नभए गर्नु हुँदैन भन्ने मान्यता पनि राख्दिनँ म, तर सबै कानुनको दायरामा बराबरी हुनुपर्दछ।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
ल हस्।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेल आज संवादमा मसँग हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।